के को राजीनामा? सांसदबाट राजीनामा हो?
होइन, समितिबाट राजीनामा।
के अर्थमा त्यो त्यस समितिमा थुप्रै छन्, सबै मिलोमतोमा हो कि सबै समितिबाट राजीनामा दिएर नदिएर मन्त्री खाने के खाने त कच्छेन कच्छेन के कुरा गर्नु?
ए
अहिले त मन्त्री खान्छस् कि सभापति खान्छस् भने को तपाईँले त्यो मन्त्री
ए त्यहाँ पो कम्पिटिसन हुन्छ होइन
त्यसो भने मुख्य कुरा के भने कुलिङ पिरियड राखेको गल्ती भयो। हल्ला गऱ्यो 2 वर्षसम्म चिच्यायो भने त्यो गल्ती हो। निजामती सेवा ऐनमा राख्नु गल्ती हो। कतिपय मान्छेले हामी निजामती कर्मचारी पूर्व सचिवले कतिले पक्षमा बोलेछ, कतिले बोलाएको छैन। मैले यो गलत हो भन्ने म सुरुदेखि कराउने म हो। लोभ होइन, लोभ तपाईँले लोभ त लोभले मैले गर्थेँ खै मलाई दियो त, लोभको कुरा होइन नि, दिनेले नदिए लोभ गरेर पाइन्छ।
भनेर भनिराखेको छ कि कति।
कुलिङ पिरियड अहिलेको समस्या होइन, कुलिङ पिरियडले कुनै समाधान गर्दैन। कुलिङ अहिलेको समस्या के भने निजामती सेवा ऐन चाहियो के? नयाँ संविधान बनिसक्यो, निजामती सेवा ऐनै ल्याउन सक्नुहुन्न। प्रदेश सेवा छ, स्थानीय सेवा छ, सब कुरा अब गन्जागोल भएर बाँचेको छ। कुलिङले के समाधान गर्छ ल बताइदिनुहोस् मलाई। निजामती सेवा सञ्चालनमा कुलिङले समाधान गर्छ? निजामती सेवा ऐन सञ्चालन भनेको निजामती सेवा ऐन सञ्चालन गर्न ल्याएको हो कि कुलिङ सञ्चालन गर्न ल्याएको? संवैधानिक निकायहरू सञ्चालन गर्न ल्याएको थियो। यति पनि बुद्धि छैन हाम्रो विधायकहरूमा, यति पनि यो प्रस्ताव लिएर जानेको छैन। किनभने तपाईँ कानुन बनाउने बेलामा हेर्नुहुन्न, लागू गर्ने बेलामा भिडम्ला भनेर बस्नुहुन्छ के। मेमोरियल हस्पिटल, मदन फाउन्डेसन, गणेशमा गणेश BP Koirala यता त छँदैछन्।
हो, मदन भण्डारी कलेज, मदन भण्डारी मेमोरी।
यी नेताहरूको नाममा राखेर सजिलो हुन्छ। कहाँबाट पैसा आउँथ्यो, त्यसलाई कुन कुन देशले पैसा दिन्थे,
हो, ए हिजो चाहिँ आफूले पनि उपयोग गर्यो, अहिले चाहिँ के कुरा नमिल्दाखेरि व्यक्तिवादी भयो, लुटेर खाने भाँडो बन्यो क्या भनेर आरोप लगाउनु भयो उहाँले।
त्यो आरोप भयो। त्यो फेरि मलाई के भने त्यो नेताहरूको नाममा भजाइ खाने जुन दल भए पनि मलाई त्यसमा श्रद्धा लाग्दैन है।
हो हो
राजनीति दिन प्रतिदिन तपाईँको दल पनि खराब हुँदैछ, राजनीति पनि बिग्रिँदैछ, मान्छे घृणा छ।
हो हो
तपाईँ नेताहरू त बिचरा आए जन्मे गए, उनीहरूले त अब उनीहरूले त आज गल्ती गरे त हिजोको कुरा, उनीहरूलाई तपाईँको कारणले गर्दा मैले पनि मदन भण्डारी कलेज मैले खोल्न पाउन्न, तपाईँले खोल्न पाइन्न, जे पनि खोल मदन कुमारी चिया पसल भन्ने लेखिदिन्छु मैले।
हो, पाउँछ पाउँछ पाउँछ, तर पार्टीले चिन्दैन भने जस्तो अब बनेर
नचिन, तिमीलाई कुन चिनाउनु पऱ्यो मलाई? मदन भण्डारी तिम्रो मान्छे हो भनेर माने हो र हामी त मदन भण्डारी हाम्रो हो नि।
हाम्रो आधार।
कुनै इतिहास कालखण्डमा मान्छेले गरे होइन, गर्दाखेरि नेतृत्व लियो भने हो नि। हामीलाई कसैको नामसित नामले भन्दैमा मेरोमा हो भन्न मिल्यो र? मदन भण्डारीको सिद्धान्त प्रतिष्ठान त्यसको तालिम गर्न अरूले पाउँदैन, पाउँछ नि, एमाले मात्रै पाउने भने हो र?